Hello, good morning everyone. It's me, Laxman Thapa. Today I am going temple. This is Balen City. Let's go Balen City. म चाहिँ साइकलमा होइन, एकदम मस्त। म चाहिँ यहाँ एउटा टुँडिखेलमा एउटा मन्दिर छ अरे कि, एकदम राम्रो। त्यहाँ गयो भने आनन्द हुन्छ अरे। आनन्द भने मतलब आफूले सोचेको भन्दा नि जे होस् मागेको कुरा पाइन्छ अरे। म चाहिँ मेरो बुवा मम्मीको लागि साइकलमा छु होइन। म बिहानै नुहाएर चोट्ट लाएर साइकलमा चढेर होइन जान लागेको, रमाइलो हुन्छ अरे। हेरौँ, let's go. मन्दिर रे होइन। मैले चाहिँ यो किनेको, यो रक्सी पनि भन्दै थिएँ होइन, म यो रक्सी चाहिँ लिनु मन लागेन, त्यही भएर मैले चाहिँ यति लगाएँ होइन। यतिको 100 रुपिस रे होइन। अब हेरौँ, तर राम्रो छ अरे यहाँ। नवग्रह शान्त हुन्छ अरे, नौवटा ग्रहलाई शान्त गर्ने ठाउँ हो रे होइन। अब हेरौँ, let's start. ऊ यहाँ यत्रो धागो बाँध्छ होइन, ऊ यहाँ। अब म चाहिँ यहाँबाट माथि जाने हो होइन। रमाइलो छ रे। अब रमाइलो भन्दा नि आफ्नो ग्रह दशा शान्त हुन्छ रे। नवग्रह शान्त गर्नलाई चाहिँ यहाँ आउनुपर्छ रे होइन। मैले यहाँ आएको। Let's go and how is solve the problem. यो हो होइन मन्दिर। यो चाहिँ नवग्रह शान्ति मन्दिर होइन, के हो महाकाल, त्यही नवग्रह शान्त हुने होइन। यहाँ त भिडै भिड हुँदो रहेछ यार। पुलिस दाइहरू पनि छ यार। चप्पल कहाँ खोल्ने हो? यहाँ बत्ती नि बल्दो रहेछ होइन, चोट्ट लाएर रमाइलो रहेछ। खोइ नि, ए यहाँ भित्र पनि रहेछ त यस्तो सामान किन्ने। ए यहाँ महाकाल बाबा बस्नु भएको रहेछ। खोइ कुन चाहिँ लाइन हो?
लाइन पछाडि पछाडि।
अरे यो त के हो, एकदम ठुलो लाइन छ त, कत्रो बडा हो। यत्रो धेरै भिडभाड छ है। यो चाहिँ मन्दिर। गएको होइन आज। यहाँ चाहिँ सङ्कटा मन्दिर हो अरे होइन, आफ्ना नवग्रह शान्त गर्नु मिल्छ अरे। अब म चाहिँ यसमा धागोहरू बान्नुपर्छ होइन, नौचोटि। दिदी यो कतिचोटि बान्नुपर्छ?
यो 7 चोटि 9 चोटि।
9 चोटि बान्दा ठिक हो।
नगर्नु, दुईचोटि गर्नु न।
जोडी भने मतलब?
8 चोटि 10 चोटि गर्नु हुँदैन, 9 चोटि 7 चोटि 5 चोटि।
ए हस्, thank you, thank you दिदी। यो एकछिन यहाँ राखिदिनु न, म लिन आउँछु। हस्, कहाँबाट स्टार्ट गर्दा हुन्छ?
दाहिनेबाट।
ल दाहिनेबाट स्टार्ट गर्ने रे होइन। खै म स्टार्ट गरौँ त, कहाँबाट हो? कहाँबाट? यो चाहिँ यसरी बान्ने होइन। यो मेरो हातमा धागो छ, 9 फन्का लायो भने होइन, यो चाहिँ यो 9 फन्का लायो भने चाहिँ के अरे त्यो उसमा मण्डपमा 9 फेरा लाउनु पर्दैन होइन। ढिला भयो, ढिला भयो। यो 9 फेरा लायो भने मण्डपमा 9 फेरा लाउनु पर्दैन। तपाईँलाई एउटा कुरा थाहा छ त, यो 9 फेरा लायो भने रे मण्डपमा 9 फेरा लाउनु पर्दैन।